साथीहरु, तपाईहरु युट्युबमा काम गर्दै आइराख्नु भएको छ भने तपाईले एक दिनमा 50 देखि 200 सम्म सब्स्क्राइब आफ्नो हात पार्न सक्नुहुनेछ एउटा सेटिङलाई अन गर्नुभयो भने। अब त्यो सेटिङ कसरी अन गर्ने म तपाईहरुलाई यहाँनिर मेरो मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु। र मैले पनि मेरो एउटा च्यानल थियो, त्यो च्यानलले मैले यहाँनिर देखाउन चाहन्छु। मैले लास्ट 28 दिनमा 1700 सब्सक्राइब मैले हात पारेको छु। यहाँनिर म तपाईहरुलाई देखाउन चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ 28 दिनभित्रमा मैले अप्रिल है त, यहाँनिर अप्रिल देख्न सक्नुहुन्छ। मैले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले 1713 सब्सक्राइब मैले हात पारेको छु। यस्तै एउटा सेटिङ छ, त्यो सेटिङलाई तपाईहरुले अन गरेर आफ्नो डेली तपाईहरुले 50 देखि 200 सम्म सब्सक्राइब हात पार्न सक्नुहुनेछ है। अब म तपाईहरुलाई युट्युबमा काम गर्दै आइराख्नु भएको छ र तपाईले सही तरिकाले युट्युबलाई कसरी चलाउने है, धेरै कुराहरू मैले युट्युब सम्बन्धीको भिडियोहरू बनाउँदै गरिरहेको छु। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई पनि लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। सो साथीहरू सुरु गरौँ। म मेरो मोबाइलको यहाँनिर स्क्रिनमा देखाउन चाहन्छु तपाईहरुलाई कसरी त्यो सेटिङलाई अन गर्न सकिन्छ भनेर। सेटिङ अन गर्नुभन्दा अगाडि तपाईलाई एक दुईटा कुरा सिकाउँछु म तपाईहरुलाई। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियो काट्दै तपाईहरु चाहिँ हेर्दै गर्नुभयो भने तपाईहरुले यो सेटिङ अन गर्न सक्नु हुँदैन है। सो त्यो भएको हुनाले सबैभन्दा तपाई पहिला आफ्नो युट्युबमा आउनुभयो भने तपाईले सिधै माथि आफ्नो यहाँनिर सेटिङ भन्ने अप्सनमा यसरी क्लिक गरिदिनु होला। यो अप्सनमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले जेनेरल भनेको छ। यहाँनिर यो जेनेरलमा दाब्नुभयो भने अब सिम्पली तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एप ल्याङ्ग्वेज भनेको छ। सो यो एप ल्याङ्ग्वेजमा चाहिँ तपाईको के छ, इङ्ग्लिस छ भने इङ्ग्लिस, अथवा तपाईले यसमा क्लिक गरिदिनु भयो भने यहाँनिर नेपाली भनेर पनि भनेको छ, हिन्दी पनि भनेको छ। त्यो तपाईहरुले कुन इच्छा लाग्छ त्यसलाई इम्पोर्टेन्ट भनेको यो रहन्छ। तपाईहरुले यहाँनिर एप ल्याङ्ग्वेज सिलेक्ट गरिदिनु होला। अब साथीहरू यहाँनिर तलतिर देख्न सक्नुहुन्छ तपाईहरुले भोइस सर्च ल्याङ्ग्वेज भनेको छ। मानिलिउ तपाईको भिडियो अथवा के सम्बन्धीको भिडियो छ, मानिलिउ मैले एउटा म्युजिक यहाँनिर सुन्न मन लाग्यो मलाई र त्यो म्युजिक मैले सुन्नको लागि के म्युजिक सुन्ने त, अथवा मैले अहिले दुर्गेश थापाको चलेको दुश्मन हेरेको हेरे भनेर मैले यहाँनिर युट्युबमा सर्चमा गएर दुश्मन हेरेको हेरे भन्यो भने सो म नेपाली ल्याङ्ग्वेजमा बोल्यो भने त्यो गीत देखिन्छ है त। सो त्यस्तै ल्याङ्ग्वेज तपाईहरुलाई बनाउनको लागि है यहाँनिर भोइस सर्च ल्याङ्ग्वेज भनेको छ है। यहाँनिर यसमा क्लिक गरेर यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरु कुन ल्याङ्ग्वेजमा गराउन चाहनुहुन्छ, हिन्दी, इङ्ग्लिस है। तपाईले यहाँनिर कुनमा गराउन सक्नुहुन्छ त्यसमा यसरी क्लिक गरिदिनु होला यहाँनिर। सो देख्न सक्नुहुन्छ हिन्दी पनि भनेको छ, मराठी भारत है हिन्दी। सो तपाईहरुले चाहिँ यो तरिकाले गराउनु भयो भने तपाईको अझ युट्युबमा तपाईको भिडियोहरू सर्च गर्दाखेरि, भोइस सर्च गर्दाखेरि छिट्टो भेटिन्छ। अनि त्यसपछि तपाईहरुले यहाँनिरबाट अब तपाईहरु सिधै यता ब्याक आइदिनुहोस्। ब्याक आइसके पश्चात साथीहरू अब म त्यो कुरा सिकाउन गइरहेको छु जसमा तपाईले एक दिनमा 200 सम्म सब्सक्राइबहरू ज्ञान गर्न सक्नुहुनेछ, पाउन सक्नुहुनेछ है त्यो सेटिङलाई अन गर्नुभयो भने। अब त्यसको लागि तपाईहरु यहाँनिर प्लसको आइकनमा दाब्नुहोला। यसरी प्लसको आइकनमा दाब्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ भिडियो भनेको छ है, अनि सर्ट भनेको छ, त्यहाँनिर लाइभ भनेको छ, अनि पोस्ट भनेको छ। अब तपाईले यहाँनिरबाट तपाईले पोस्टहरू गर्ने उ गर्न सक्नुहुनेछ। अब सिम्पली यहाँनिर म तपाईहरुलाई सिकाउन गइरहेको छु। लाइभमा यसरी क्लिक गरिदिनु होला। लाइभमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो पेन्सिलको आइकन देख्न सक्नुहुन्छ, यसमा यसरी क्लिक गरिदिनु होला। भिडियोलाई ध्यान दिएर हेर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अनि तपाईहरुले यो सेटिङ बनाउन सक्नुहुन्छ है। सिम्पली तपाईहरु यहाँनिर माथि यो पेन्सिलको आइकनमा गएर एउटा तपाईले लाइभको थम्बनेल बनाउनु भएको छ भने त्यो थम्बनेललाई यहाँनिर गएर यसरी अपलोड थम्बनेल भन्नेमा जानुहोला। त्यसपछि यहाँनिर कुन हो अथवा के राख्न चाहनुहुन्छ त्यसलाई यसरी सेलेक्ट गरिदिनु होला। यहाँनिर मानिलियो मैले यो फोटोलाई यहाँनिर सेलेक्ट गरिदिन्छु। ल मानिलियो यहाँनिर तपाईहरुले यहाँनिर यसरी के छ तपाईको त्यो सेलेक्ट गरिदिनु होला। यो गरिसके पश्चात यहाँनिर तपाईले टाइटलमा यहाँनिर लेख्नु होला तपाई के सम्बन्धी बस्न लाग्नु भएको छ। मानिलियो मैले यहाँनिर म लाइभ अब सब्सक्राइब सम्बन्धी बस्दैछु भने 200 सब्सक्राइब मिल्नेछ भनेर यसरी भने, अथवा तपाईले के राख्न चाहनुहुन्छ त्यो राखिदिनु होला। अब यति राखिसके पश्चात तलतिर देख्न सक्नुहुन्छ यहाँनिर पब्लिक भनेको छ है। यो पब्लिकमै अहिलेलाई पब्लिकमै रहनिदिनु। यहाँनिर त्यसपछि तलतिर देख्न सक्छ सिलेक्ट एडिसनल भनेको छ, यहाँनिर तपाईँले no it is not for more kids भन्नेमा यसरी क्लिक गरिदिनु, यो कुरा तपाईँहरूलाई थाहै छ। त्यसपछि तल यहाँनिर डिस्क्रिप्सन भनेको छ, यहाँनिर डिस्क्रिप्सनमा अब तपाईँले के के लगाउन चाहनुहुन्छ माथिकै कपी गरेर हालिदिन सक्नुहुन्छ। तलतिर यहाँनिर डिस्क्रिप्सनमा के के लगाउन चाहनुहुन्छ त्यसलाई यहाँनिर राख्न सक्नुहुनेछ। अब सिधै तलतिर देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर सर्च फर लेटर भनेको छ, यसमा यसरी क्लिक गरिदिनु होला। अब यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर टाइमर राख्नुपर्ने हुन्छ है त। सो आजको डेटलाई सेलेक्ट गरिदिनु होला। मानिलिउँ म यहाँनिर मे सेलेक्ट गरिदिएँ, त्यसपछि क्लिक गरिदिएँ। अहिले यहाँनिर 4 बजेर 48 मिनट गएको छ, म यहाँनिर 4 बजेर 55 मिनट राखिदिन्छु, 5 मिनटको समय अथवा तपाईँले 10-15 मिनट कति तपाईँले चाहिँ त्यहाँनिर सेटिङ बनाउन सक्नुहुन्छ त्यो अनुसारले यहाँनिर टाइमर राखिदिनु। यहाँनिर पिएममा गराइदिएँ मैले, त्यसपछि सेलेक्ट गरिदिएँ। अब यति गरिसकेपछि साथीहरू यहाँनिर तपाईँहरूले नेक्स्ट गरिदिनु, यहाँनिर यसरी नेक्स्ट गरिदिनु। अब नेक्स्ट गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर लाइभको यो अप्सन खुलिसकेको छ। अब तपाईँले चाहनुभयो भने यहाँनिर तलतिर देख्न सक्नुहुन्छ गो लाइभबाट पनि तपाईँ लाइभ बस्न सक्नुहुनेछ अहिले नै, तर यसलाई चाहिँ अहिले गो लाइभ नगरिदिनु। अब सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर डनमा क्लिक गरिदिनु होला। यसरी डनमा क्लिक गर्नुभयो भने सो तपाईँको यहाँनिरबाट अब ब्याक आउँछ। यसलाई चाहिँ नेक्स्ट नगरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर आएर बसेको छ। अब यसलाई सिम्पली यहाँबाट ब्याक आइदिनु। ब्याक आइसके पश्चात तपाईँ सिधै माथि आफ्नो यहाँनिर भ्यू च्यानलमा जानु होला, आफ्नो प्रोफाइलमा जानुहोस्। यहाँनिर आइसके पश्चात अब सिधै तपाईँ चाहिँ यहाँनिर लाइभको अप्सनमा जानुहोस्। यहाँनिर लाइभको अप्सनमा जानु। यहाँनिर देख्न सक्नुहुन्छ टाइमरमा राखेको यहाँनिर आइसकेको छ है त। अब यसमा चाहिँ तपाईँले यो लाइभमा यसरी क्लिक गरिदिनुहोस्, ओपन गरिदिनु। यसरी ओपन गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो सेटिङको अप्सन रहेको छ। यो सेटिङमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गरिसकेपछि यहाँनिर दुईवटा अप्सन दिइरहेको हुन्छ, कम्युनिटी देखाइरहेको छ होइन, त्यसपछि यहाँनिर च्याट देखाइरहेको छ। अब सिम्पल यसरी च्याटमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर टप कमेन्टहरू मात्र, टप म्यासेज मात्र देख्न मिल्छ भने कमेन्टमा सो तपाईँले तलतिर देख्न सक्नुहुन्छ अल म्यासेज भनेको छ। अब तपाईँहरूले यहाँनिर अल म्यासेज गरिदिनु होला, जस जसले गर्यो तपाईँकोमा अल म्यासेज भइहाल्छ। यहाँनिर देख्न सक्नुहुन्छ कम्युनिटी अल म्यासेज भनिसकेको छ। अब अझै यसमा क्लिक गरिदिनु, त्यसपछि यहाँनिर कम्युनिटी मोडेलिटीमा जानु, त्यसपछि यसमा क्लिक गरिसके पश्चात अब यहाँनिर रहेको छ तपाईँले यो सेटिङ अन गर्ने। त्यसको लागि सिधै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एनिवे भन्नेमा चाहिँ यसरी क्लिक गरिदिनु। अब यहाँनिर भेटाउन सक्नुहुन्छ तपाईँहरूले एनिवे, त्यसपछि सब्सक्राइबर अनि लाइभ कमेन्ट भन्ने देखाइरहेको छ। अब यसमा चाहिँ तपाईँले सब्सक्राइबको बटनमा क्लिक गरिदिनु। यति गर्नुभयो भने तपाईँलाई सब्सक्राइब गरेर मात्र कमेन्ट गर्न मिल्छ। तपाईँ लाइभ बसिराख्नु भएको छ, सब्सक्राइब गरेर मात्र कमेन्ट गर्न मिल्छ। छिट्टै सब्सक्राइब गऱ्यो भने छिट्टै कमेन्ट गर्न मिल्छ, अथवा तपाईँकोमा लाइभ बसिराख्नु भएको छ, तपाईँलाई सब्सक्राइब गरेन भने कमेन्ट गर्न मिल्दैन है। त्यसैले गर्दा यसपछि यहाँनिर यो आइकनमा दाबिदिनु होला, यहाँनिर एनी डिरेक्सनमा दाबिदिनु होला। यहाँपछि दाबिसकेपछि तपाईँले यहाँनिर 1 मिनट 5 मिनट यो चाहिँ सेलेक्ट नगर्नु होला, एनी डिरेक्सनमा दाबिदिनु होला। अब सिम्पली तपाईँहरू यहाँबाट यसरी ब्याक आइदिनु होला। ब्याक आइसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ ओन्ली फर सब्सक्राइब भनेको छ होइन, सब्सक्राइब गऱ्यो भनेबाट म्यासेज गर्न मिल्छ, कमेन्ट गर्न मिल्छ भनेको छ। अब तपाईँ यहाँबाट यसरी ब्याक आइदिनुहोस्, यसरी ब्याक आइदिनुहोस्। ब्याक आइसके पश्चात यहाँनिर फेरि यो प्लसको आइकनमा यसरी क्लिक गरिदिनुहोस्। यति गरिसके पश्चात जुन हाम्रो लाइभ यहाँनिर थियो यसमा थियो, यसमा यसरी क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ टाइम चलिरहेको छ। अब तपाईँले यसमा यसरी क्लिक गरिदिएर यसमा फेरि दाबिदिनुहोस्। दाब्नुभयो भने अब तपाईँले यहाँबाट गो लाइभ गरेर बस्न सक्नुहुनेछ। यो अप्सन भइसके पश्चात तपाईँहरूले जो लाइभ बस्नुहुन्छ, तपाईँ लाइभ बसिरहँदा तपाईँलाई कमेन्ट गर्न चाहने साथीहरूले तपाईँले सब्सक्राइब गरेर मात्र यहाँनिर कमेन्ट गर्न मिल्छ। यो तपाईँले यति गर्नुभयो भने जो तपाईँ लाइभ बसिराख्नु भएको छ त्यो साथीले कमेन्ट गर्नको लागि सब्सक्राइब गर्नै पर्ने हुन्छ, होइन भने तपाईँको कमेन्ट उहाँहरूले गर्न मिल्दैन। अनि अब अर्को कुरा पनि सिकाउन गइरहेको छु साथीहरू, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँनिर आफ्नो सब्सक्राइब पनि हेर्न पाउने भएका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ हामीले आफ्नो सब्सक्राइब हेर्न पाउने भएका छौँ, सी your subscribe भनेको छ। यसमा गएर यहाँनिर गएर आफूले आफ्नो सब्सक्राइबहरू यसरी हेर्न सक्छौँ। तपाईँले यो कुरा कत्तिकै थाहा छ, थाहा छैन भने यहाँनिर कमेन्ट पनि गरिदिनु होला है। सो यही नै रहेको छ साथीहरू आजको टपिकमा भिडियो। सो तपाईँले एक दिनमा 50देखि तपाईँले 200सम्म सब्सक्राइबहरू पाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, राम्रो लागे भिडियोलाई सेयर गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। यस्तै यस्तै भिडियो म तपाईँहरूको माझमा लिएर आउनेछु। र अर्को कुरा यहाँनिर मैले जानकारी दिन गइहालेँ, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। मैले कमेन्टमा हेरेर विजेता हुने साथीहरूलाई पनि च्यानलहरू प्रमोट गरिदिनेदेखि लिएर उहाँलाई फुल सपोर्ट गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियो आउने बेला को साथी विजेता हुनुहुन्छ त्यो पनि म तपाईँहरूको माझमा जानकारी दिनेछु र सबैजना सब्सक्राइब गरेर जोटिनु होला। Thank you.